एउटा स्टुडेन्ट्स चाहिँ कसरी प्रब्लम सल्भर हुनसक्छ त, होइन? र प्रब्लम सल्भर गरेर प्रब्लम सल्भ कसरी गर्ने र त्यो प्रब्लम सल्भ गरेर कम्युनिटीलाई कसरी सर्भिस दिने, हाम्रो भिजन नै त्यसमा छ। र हाम्रो युनिभर्सिटी अफ वेस्टमिन्स्टर भनेको लन्डनको प्रेस्टिजियस युनिभर्सिटी र यसलाई ग्लोबल ऱ्याङ्किङको हिसाबले यो चाहिँ नि एराउन्ड टाइम्स हायर एजुकेसन छ, QS ranking छ, there are so many number of ranking छ वर्ल्डमा, त्यसमा राम्रै ऱ्याङ्किङमा पर्छ यो। हाम्रो फ्याकल्टी चाहिँ नि इन्डस्ट्रीबाट छन्। भन्दाखेरि हामी अहिले मर्निङ क्लास गर्नुको एउटा चाहिँ नि मेन रिजन पनि एउटा के भन्दाखेरि इन्डस्ट्रीबाट हाम्रो क्लासमा चाहिँ नि एउटा एक्सपिरियन्स लिएर चाहिँ नि एउटा इन्डस्ट्रियलिस्टमा इन्डस्ट्रीमा काम गरेको फ्याकल्टी आओस् भन्दाखेरि एभ्री डे उसले इन्डस्ट्रीको कुरा पनि सुनोस्, त्यो हिसाबले चाहिँ हाम्रो फ्याकल्टी चाहिँ नि इन्डस्ट्रीबाट हुनुहुन्छ। हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ नि एकदमै राम्रो गरिरहेछ। इभन कोभिडको सिचुएसनमा पनि हाम्रो स्टुडेन्ट्सले राम्रै गरिरहेछ IT सेक्टरहरूमा ग्लोबल्ली। स्टुडेन्ट्सलाई इन्डस्ट्री रेडी गर्ने हामीसँग प्लेटफर्म, फर इक्जाम्पल हामीसँग चाहिँ इन्डस्ट्रीसँग लिङ्कअप भनौँ न, हामीले इन्डस्ट्रीसँग नम्बर अफ इन्डस्ट्रीसँग अलरेडी लिङ्कअप छ, सो that हाम्रो ग्रेजुएट्सहरू या पढिरहेको बेला उनीहरूलाई इन्टर्नसिप अपर्च्युनिटिजहरू केही दिनुपर्ने छ भने त्यो पनि हामीसँग छ। र अर्को चाहिँ नि सबभन्दा ठुलो कुरा भनेको इन्डस्ट्री र एकाडेमियाको ग्याप हामीलाई थाहा छ, किनभने एउटा एकाडेमियामा जुन हुने क्लासरुममा टिचिङ हुने, नलेज चाहिँ सेयरिङ हुने बाहेक मैले अघि नै भने हाम्रो क्लासमै इन्डस्ट्री छ अलरेडी नै, किन हामीसँग अलरेडी टिचरहरू छ नि अलरेडी सफ्टवेयर इन्डस्ट्रीमा काम गर्ने, सेक्युरिटी कम्पनीमा सफ्टवेयर चाहिँ सेक्युरिटी कम्पनीमा काम गर्ने टिचरहरू अलरेडी एभ्री डे क्लासमा जान्छ भन्दाखेरि क्लासरुमबाट पनि पिकअप गर्ने, पिकअप हुने एउटा स्टुडेन्ट्सहरू पिकअप हुने एउटा चान्सेस अपर्च्युनिटिज छ। होलिस्टिक डेभलपमेन्टको लागि चाहिने अर्को चाहिने भनेको कम्युनिकेसन स्किलहरू भयो होइन, यी स्किलहरू चाहिँ हामी विद्यार्थीलाई इन्डस्ट्रीमा जानुभन्दा अगाडि हामी प्रोभाइड गर्छौँ। यहाँनिर प्रोभाइड गरिसकेपछि उनीहरूको जुन ग्याप छ, इन्डस्ट्री र एकाडेमीको ग्याप, स्किल ग्याप, सबै कुरा हामी सेट गरिसकेपछि उनीहरू ready to go सिचुएसनमा उनीहरू इन्डस्ट्री जान्छ। यो सिचुएसनमा चाहिँ नि एउटा एडभान्टेज हुन्छ कि कोही विद्यार्थी चाहिँ नि वेस्टमिन्स्टर कलेजमा एडमिसन गएपछि प्यारेन्ट्स ढुक्क भइहाल्यो, किनभने हाम्रो मेन मोटो भनेको सक्सेस अफ स्टुडेन्ट्स। हामीले आफूले भर्ना गरेको स्टुडेन्ट्सको 10% वर्थको एमाउन्टको चाहिँ हामीले स्कलरसिप चाहिँ वेस्टमिन्स्टर कलेज प्रोभाइड गरिरहेछ। ती बाहेक चाहिँ नि वान्स वेस्टमिन्स्टर कलेजको इकोसिस्टममा आइसकेपछि हामीले एभ्री इयर उनीहरूलाई चाहिँ एउटा मेरिट स्कलरसिप पनि दिन्छौँ। फर इक्जाम्पल एभ्री चाहिँ यो जुन प्रोग्राममा, इच प्रोग्राममा भनौँ न, कम्प्युटर साइन्समा र साइबर सेक्युरिटीमा हामीले तिनजनालाई, टप थ्रीजनालाई चाहिँ स्कलरसिप दिन्छौँ। कम्प्युटर साइन्समा टपलाई 100%, सेकेन्डलाई 50% र थर्डलाई 25% स्कलरसिप दिन्छौँ। त्यसै गरेर अर्को प्रोग्राममा पनि हामीले 100%, 50% र 25% स्कलरसिप ट्युसन फीमा प्रोभाइड गरिरहेका छौँ हामीले। नमस्ते, म अरुण लाल जोशी र यो वेस्टमिन्स्टर कलेजको अहिले हेड अफ कलेजको रूपमा कार्यरत छौँ अहिले। र हाम्रो वेस्टमिन्स्टर कलेज 2022, आजभन्दा 2 वर्ष अगाडि स्थापना भएको हो यस ललितपुर कुपन्डोलमा। र अहिले हामीले युनिभर्सिटी अफ वेस्टमिन्स्टरसँग फ्रेन्चाइज पार्टनरसिपको रूपमा चाहिँ हामीले यहाँ चाहिँ दुईवटा प्रोग्राम चाहिँ अहिले लिएर आएको छौँ। एउटा चाहिँ BSc honours computer science र अर्को चाहिँ BSc honours cyber security and forensics। र हामीले 2 वर्षको दौरानमा, विदिन 2 इयर्स, हामी अहिले हामीसँग लार्ज नम्बर अफ स्टुडेन्ट्स हामीले ल्याउन सफल भएको छौँ हामी। र यसको मेन कारण भनेको हाम्रो भिजन नै अलिकति चाहिँ अहिलेको करेन्ट सिनारीमा नयाँ जेनेरेसनलाई कसरी चाहिँ बढी से बढी इन्क्लुसिभ गरेर हाम्रो कलेजमा एडमिसन गर्ने भन्ने हिसाबले चाहिँ हामीले भिजन सेप गरेर यहाँ यो इस्टाब्लिस गरेको हो। र हाम्रो भिजन भनेको एफोर्डेबल, नम्बर वान, एफोर्डेबल प्राइसमा अनि गुड एजुकेसन्स, क्वालिटी एजुकेसन भन्छौँ। र अर्को भनेको एउटा स्टुडेन्ट्स चाहिँ कसरी प्रब्लम सल्भर हुनसक्छ त, होइन? र प्रब्लम सल्भर गरेर प्रब्लम सल्भ कसरी गर्ने र त्यो प्रब्लम सल्भ गरेर कम्युनिटीलाई कसरी सर्भिस दिने, हाम्रो भिजन नै त्यसमा छ। भन्दाखेरि तिनवटा कुरा यसमा किवर्ड छ। एउटा चाहिँ एफोर्डेबल भइहाल्यो र एफोर्डेबल केसमा हामी अहिले काठमाडौँमा र नेपालमा ब्रिटिस एजुकेसन अन्तर्गत जति पनि अहिले इन्स्टिट्युसनहरू काठमाडौँमा नेपालमा चलिरहेछ, हामी वान अफ द अफोर्डेबल चाहिँ कलेज हो अहिले। र त्यही कारणले गर्दाखेरि हामी कहाँ नेपालको एक्रस द कन्ट्री होइन, धेरै स्टुडेन्ट्सहरू अहिले यहाँ छन् र बोथ यो फिमेल र मेलको चाहिँ कम्पोजिसन पनि एकदमै राम्रो छ अहिले, because of एफोर्डेबिलिटीको कारणले गर्दाखेरि, इन्क्लुसिभिटीको कारणले गर्दाखेरि हो। र अर्को भनेको हामीले प्रब्लम सल्भर कसरी बनाउने त भनेर हामी अलिक पृथक हुन खोजेको यहाँनिर। र त्यो कसरी गरिरहेछौँ भन्दाखेरि हामीले प्रब्लम सल्भ गर्नुभन्दा अगाडि what is problem, problem कसरी चाहिँ फाइन्ड आउट गर्ने त्यो कुरा चाहिँ विद्यार्थीलाई सिकाइरहेछौँ अहिले। फर्स्टमा हामीले डिजाइन थिङ्किङको कन्सेप्टलाई क्लासरुममा लिएर जाने र त्यो डिजाइन थिङ्किङको कन्सेप्टबाट के कुरा चाहिँ कुरा हुन्छ भन्दाखेरि फर्स्टमा प्रब्लम के हो, सबभन्दा ठुलो कुरा भनेको प्रब्लम आइडेन्टिफिकेसन is सबभन्दा इम्पोर्टेन्ट छ यहाँनिर। र वान्स the स्टुडेन्टले प्रब्लम आइडेन्टिफिकेसन गरिसकेपछि त्यहाँ हजारवटा सोल्युसन आउन सक्छ र ती सोल्युसनमध्ये पनि सबभन्दा अप्टिमाइज सोल्युसनले चाहिँ कम्युनिटीलाई कसरी सर्भ गर्ने र चाहिँ लार्जर चाहिँ स्केलमा चाहिँ अब ग्लोबल कम्युनिटीलाई कसरी चाहिँ प्रब्लम सल्भ गर्ने भन्ने कुरामा चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ एउटा कन्सियस फर्स्ट इयरदेखि नै कन्सियस गरिरहेको छौँ अहिले। र त्यही कन्टेक्समा हाम्रो चाहिँ कलेजमा क्लासेसहरू from Monday to Friday every विकमा Monday to Friday 5 days a week class हुन्छ हाम्रो। र क्लासमा हामीले नलेज र स्किल बाहेक, क्लासको नलेजको स्किल बाहेक एउटा स्टुडेन्टलाई चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट कसरी गराउने त भन्ने कुरामा हाम्रो चिन्तन भइरहेको हुन्छ सधैँ। र आज पनि हाम्रो ब्रिफ मिटिङ भयो र हामी किनभने यो इन्डस्ट्रीमा, म यो इन्डस्ट्रीमा आएको अलमोस्ट 10 इयर्स भइसक्यो र रियली हामीले अब स्टुडेन्ट्सहरूलाई केही कसरी चाहिँ अब अझ पनि डिफ्रेन्ट तरिकाले कसरी लिएर जाने भन्ने कुरामा हाम्रो चिन्तनै त्यसमा छ अहिले। र हामीले एउटा स्टुडेन्टलाई होलिस्टिक डेभलपमेन्टको लागि स्किल र नलेज त भइहाल्यो, ती बाहेक उसको अरू लर्निङ स्किल, लाइफ लर्निङ स्किलहरू र एउटा सोसाइटीमा ऊ कसरी फिट हुनसक्छ त भन्ने कुरामा चाहिँ हामी अहिले जोड दिइरहेछौँ। त्यसको लागि हाम्रो एकाडेमिक क्यालेन्डर जुन चाहिँ अब क्लासेस हुने, टिचिङ गर्ने, असाइनमेन्ट गर्ने, त्यो बाहेकको क्यालेन्डर पनि हामीले अहिले चाहिँ डेभलप गर्दैछौँ र विदिन चाहिँ केही समयमा हामी त्यो क्यालेन्डर पनि पब्लिस गर्दैछौँ ताकि एउटा स्टुडेन्ट द वेस्टमिन्स्टर कलेजमा भर्ना भइसकेपछि ऊ चाहिँ कसरी चाहिँ एउटा रेस्पोन्सिबल सिटिजन हुन्छ, कसरी चाहिँ ग्लोबल अवेरनेस भएको सिटिजन हुन्छ, त्यो हिसाबले चाहिँ हामीले कार्यक्रमहरू, वर्षकै कार्यक्रमहरू एउटा क्यालेन्डर सेटअप गरेर हामीले पब्लिस गर्न खोजिरहेछौँ ताकि एउटा विद्यार्थी हाम्रोबाट ग्रेजुएट हुँदाखेरि या हामीसँग हुँदाखेरि उसको होलिस्टिक डेभलपमेन्ट होस्। होलिस्टिक डेभलपमेन्ट भन्दाखेरि तपाईँको इम्प्लोइबिलिटी स्किल उसमा हुनु पऱ्यो, होइन? उसको आजकल एउटा चलन के छ भने 3H भन्छौँ, होइन? 3H भनेको जस्तै उसँग एउटा हातमा सिप हुनु पऱ्यो, हातमा सिप हुनु पऱ्यो, त्यसपछि आएर उसँग चाहिँ हेडमा नलेज हुनु पऱ्यो, नलेज त हामी दिइहाल्छौँ। सिपको केसमा हामीसँग धेरै ह्यान्ड्स अन ट्रेनिङहरू डेफिनेटली हुन्छ र उसको चाहिँ एउटा चाहिँ एटिच्युड पनि हुनु पऱ्यो, हार्ट पनि हुनु पऱ्यो उसँग, होइन? कि काम गर्ने एटिच्युड हुनु पऱ्यो, काम गर्ने उसँग चाहिँ एउटा कम्पिटेन्सी हुनु पऱ्यो, काम गर्ने उसँग एउटा करेजियस हुनु पऱ्यो। यी कुराहरू चाहिँ हामीले as a Westminster part of the करिकुलममा हामीले यसलाई इन्टिग्रेट गर्न खोजिरहेछौँ। अहिले दुईवटा कोर्स चलिरहेछ यहाँनिर, एउटा बिएससी अनर्स कम्प्युटर साइन्स र अर्को BSc honours cyber security and forensics. र हाम्रो अरूभन्दा के भिन्नता छ भन्दाखेरि हाम्रो यो 4 इयर्स प्रोग्राम हो र 4 इयर्स प्रोग्राममा हामीले युकेको करिकुलम, युकेको युनिभर्सिटी अफ वेस्टमिन्स्टरको करिकुलमलाई यहाँ ल्याएर चाहिँ हामी डेलिभरी गरिरहेछौँ। भन्दाखेरि हामी भनेको एउटा फ्रेन्चाइज पार्टनर युनिभर्सिटीको सबै करिकुलम चाहिँ नि करिकुलम, एसेसमेन्ट, ग्रेडिङ र फाइनल रिजल्ट पनि युनिभर्सिटी अफ वेस्टमिन्स्टरले नै चाहिँ हामीलाई चाहिँ प्रोभाइड गर्छ। हामी चाहिँ यहाँ नेपालमा चाहिँ एउटा डेलिभरी गर्ने र डेलिभरी पनि उनीहरूको स्ट्यान्डर्डमा, because युनिभर्सिटीमा पनि हाम्रो धेरै स्टुडेन्ट्स चाहिँ सँगसँगै पढिरहेछ अहिले। भन्दाखेरि हाम्रो नेपालमा द वेस्टमिन्स्टर कलेजमा र युनिभर्सिटी अफ वेस्टमिन्स्टरमा हामी सेम क्यालेन्डर फलो गर्छौँ र यसको चाहिँ एन्ट्री रिक्वायरमेन्टको केसमा पनि हामी अलिकति डिफ्रेन्ट छौँ। एन्ट्री रिक्वायरमेन्ट केसमा अहिलेको नयाँ कन्टेक्स्टमा, अहिलेको कन्टेक्स्ट भने के त भन्दाखेरि यो नयाँ जेनेरेसन जुन आइरहेछ, जुन जेनेरेसन चाहिँ अब उनीहरूसँग चाहिँ मोबाइलदेखि लिएर डिजिटल जुन टेक्नोलोजी उनीहरूसँग एक्सेसिबल चाहिँ स्टुडेन्ट्स हो यिनीहरू, होइन? भन्दाखेरि हामीले अब पहिला जस्तो चाहिँ साइन्स ब्याकग्राउन्डबाटै आउनुपर्ने, पहिला जस्तो म्याथमेटिक्स नै पढेर आउनुपर्ने भन्ने खालको चाहिँ अलि हाम्रो चाहिँ एन्ट्री रिक्वायरमेन्टमा छैन। हामीले युनिभर्सिटी अफ वेस्टमिन्स्टरको एन्ट्री रिक्वायरमेन्ट अनुसार म्यानेजमेन्ट फिल्डबाट पनि हाम्रो प्रोग्राममा आउन सक्यो, इभन यो साइन्स फिल्डबाट पनि आउन सक्यो। साइन्स फिल्डमा पनि अब तपाईँको म्यानेजमेन्ट फिल्डमा पनि अब कसैले म्याथमेटिक्स पढेको होला, कसैले चाहिँ अब कम्प्युटर पढेको होला, नन कम्प्युटर साइन्सबाट आउनेहरू पनि हामी यहाँनिर इनरोल गर्छौँ। र हाम्रो रेस्पोन्सिबिलिटी भनेको के त भन्दाखेरि वान्स स्टुडेन्ट्सले आफ्नो जुन छ त्यो प्यासन देखाइसकेपछि, स्टुडेन्ट्स आफ्नो इन्ट्रेस्ट देखाइसकेपछि हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी भनेको उसलाई कसरी सक्सेस बनाउने। त्यो सक्सेस बनाउने केसमा चाहिँ हामीले यसलाई 4 इयर्स प्रोग्राम हामीले डिजाइन गरेको हो है, जुन चाहिँ युनिभर्सिटी अफ वेस्टमिन्स्टरले नै अवार्ड गर्छ। भन्दाखेरि हामी कहाँ अहिले एउटा डाइभर्सिटी के छ भन्दाखेरि साइन्स ब्याकग्राउन्डबाट पनि स्टुडेन्ट छ, नन साइन्स ब्याकग्राउन्डबाट पनि स्टुडेन्ट छ, कम्प्युटर साइन्स लिएर आएका बच्चाहरू पनि छन् हामीसँग। भन्दाखेरि एउटा क्लासमा एउटा डाइभर्स इन्भाइरोमेन्ट छ अहिले, होइन? र डाइभर्स इन्भाइरोमेन्ट भयो भने क्लासमा लर्निङ चाहिँ अझ इनरिच हुन्छ, हाम्रो चाहिँ मान्यता त्यो हो। त्यही हिसाबले चाहिँ हामीले अहिले फर्स्ट इयरमा नन साइन्स अथवा नन कम्प्युटर साइन्स ब्याकग्राउन्डबाट आउने स्टुडेन्ट्स र कम्प्युटर साइन्स ब्याकग्राउन्डबाट आएका, जस्तै चाहिँ 11 12मा केही लेभलमा कम्प्युटर साइन्स पढेर आएका बच्चाहरू पनि हाम्रो एउटा क्लासमा राख्दाखेरि हामीले फर्स्ट इयरमा हाम्रो टार्गेट नै हाम्रो के हुन्छ भन्दाखेरि, हाम्रो अब्जेक्टिभ नै के हुन्छ भन्दाखेरि उनीहरूलाई एउटै बेन्चमार्कमा कसरी ल्याउने त भन्दाखेरि हाम्रो कोर्स यसै सेप गरेको छ कि फाउन्डेसनबाट सुरु हुन्छ, होइन? फाउन्डेसन भनेको थ्योरिटिकल नलेज हल्का दिने, त्यसपछि आएर बिस्तारै उसलाई चाहिँ उसको चाहिँ स्किल लेभललाई माथि कसरी लिएर जाने भनेर त्यो युकेमा डेभलप गरेको कोर्सलाई नै हामीले यहाँनिर डेलिभरी गर्छौँ। र बाई टाइम सेकेन्ड इयरमा नन कम्प्युटर साइन्सबाट आएको स्टुडेन्ट्स र कम्प्युटर साइन्सबाट आएको स्टुडेन्ट्स एउटै लेभलमा आउँछ। यसै चाहिँ कोर्सलाई डिजाइन गरिएको छ। र एउटा क्राइटेरियाको रूपमा हामीसँग चाहिँ अहिले +2 पास भएको बच्चाहरू science, non science minimum 55% चाहिँ हाम्रो ग्रेड चाहिन्छ उनीहरूको पर्सेन्टेजको हिसाबले जाँदाखेरि। र अरू छ हामीसँग ए लेभलको स्टुडेन्ट्सहरू पनि छन् र इन्डियन बोर्डका सिबिएसई बोर्डको स्टुडेन्ट्सहरू पनि हामीसँग छन्। भन्दाखेरि क्लासरुम एकदम डाइभर्स छ र यसले चाहिँ एउटा क्लासरुमको इन्भाइरोमेन्टलाई चाहिँ स्टुडेन्टको एक्सपिरियन्सलाई अझ पनि इन्हेन्स गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
भर्ना प्रक्रिया त्यो टाइमको।
ओके, अब भर्ना प्रक्रियाको चाहिँ केसमा चाहिँ हाम्रो दुईवटा इन्टेक हुन्छ फर्स्ट इयरमा। हाम्रो मेन इन्टेक चाहिँ सेप्टेम्बरमा सुरु हुन्छ र किन भन्दाखेरि अघि नै मैले भनिहालेँ, हाम्रो क्यालेन्डर चाहिँ युकेको क्यालेन्डरसँग हामी अलाइन गर्छौँ। युकेमा सेप्टेम्बरमा क्लास सुरु हुन्छ, मेन क्लास चाहिँ हामी पनि सेप्टेम्बरमै क्लास सुरु गर्छौँ, नम्बर 1 इन्टेक। र अर्को चाहिँ नि हाम्रो एउटा इन्टेक चाहिँ जनवरीमा पनि चल्छ। भन्दाखेरि सेप्टेम्बरमा एउटा क्लास चल्छ र अर्को जनवरी इन्टेकमा अर्को क्लास चल्छ। र भर्ना सुरु हुने भनेको अब सेप्टेम्बरको लागि हामी जुलाईबाट भर्नाको लागि आह्वान गर्छौँ। त्योभन्दा अगाडि अब नेपालमा +2को रिजल्ट हुनु पर्यो। सबै रिजल्ट भइसकेपछि हामी भर्नाको लागि एउटा एडमिसन्सको लागि नोटिस दिन्छौँ, होइन, थ्रु डिफ्रेन्ट मिडिया। त्यसपछि सेप्टेम्बरमा क्लास सुरु हुने भयो र ज्यानको लागि चाहिँ हामी नोभेम्बरदेखि फेरि भर्ना खोल्छौँ हामी र January around January third week of January चाहिँ हामी क्लास सुरु गर्छौँ। र अहिले हाम्रो यो जनवरी सेसनको लागि भर्ना चलिरहेछ र हाम्रो क्लास साइज भनेको 35 स्टुडेन्ट्स एउटा क्लासमा हामी राख्छौँ र त्यही अनुसारले हामीले यो जनवरी इन्टेकमा हाम्रो क्यापासिटी अनुसार चाहिँ हामी धेरै थोरै भनौँ न एउटा सेप्टेम्बरको कम्पेरिजनमा हामीले जनवरीमा कम स्टुडेन्ट्सहरू लिन्छौँ। र अहिले हामी यो जनवरी 20मा हाम्रो क्लास सुरु हुँदैछ र बिफोर that कोही इन्ट्रेस्टेड हुनुहुन्छ, जस्तै कि फर इक्जाम्पल अहिले मार्केटमा कोही छ नि अब युएसको भिसाको लागि एप्लाई गरिरह होला, कोही अस्ट्रेलियाको भिसाको लागि एप्लाई गरिरह होला, या कोही छ नि केही अरू रिसर्चमा चाहिँ नि बसिरह होला र स्टिल टाइम चाहिँ वेस्ट नगरौँ। इफ अब त्यहाँनिर केही समस्या भयो, भिसामा केही समस्या भयो या चाहिँ अब केही चाहिँ कन्फ्युजन छ भने हामी कहाँ आउनुहोस्। हामी डेफिनेटली हामी चाहिँ हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो एउटा काउन्सिलिङ गर्ने, होइन, हामी काउन्सिलिङ गरिदिन्छौँ र एउटा बेस्ट डिसिजन लिन चाहिँ हामी एउटा स्टुडेन्टलाई हामी चाहिँ त्यसलाई हेल्प गर्छौँ। So please visit our college र if you are interested in IT, no matter you are from other backgrounds, for example from biology, मतलब मैले अघि सुरुमा म्यानेजमेन्ट मात्रै भन्यो, इभन बायोलोजी पनि लिएर पढाएको छ क्लास 12मा र अरू स्ट्रिमबाट पनि चाहिँ आउन चाहनुहुन्छ भने डेफिनेटली आउनुहोस्, हामी काउन्सिलिङ गरिदिन्छौँ र आफ्नो जुन छ जुन प्यासन छ त्यो प्यासनलाई चाहिँ हामी डेफिनेटली त्यसमा सल्लाह गरेर बेस्ट कोर्समा हामी जोइन गराउने मद्दत गर्छौँ। अब अहिलेको कन्टेक्स्टमा बच्चाहरूसँग चोइसेस धेरै छ। फर इक्जाम्पल नम्बर 1 चोइस त नेपालको लोकल युनिभर्सिटीहरू भइहाल्यो, होइन, र अर्को भनेको हामी जस्तो फरेन एजुकेसन्स र फरेन एजुकेसनमा पनि यहाँ युकेको छ, इभन मलेसियन छ, इभन थाई युनिभर्सिटिजहरूको प्रोग्राम नेपालमा चलिरहेछन् र यीमध्ये हामी चाहिँ नि युनिभर्सिटी अफ वेस्टमिन्स्टर युके अन्तर्गतको एउटा कार्यक्रम छ यहाँ नेपालमा हामी डेलिभर गर्छौँ। अघि नै भनिसकेँ कम्प्युटर साइन्स र साइबर सेक्युरिटी प्रोग्राम। र एउटा कुरा के भन्दाखेरि हामी यो ब्रिटिस एजुकेसन ग्रुप अन्तर्गत चलेको प्रोग्राम हो र नेपालमा हामी ब्रिटिस एजुकेसन को चाहिँ प्रमोट गरेको भनौँ न एउटा हिसाबले यसलाई अहिले चाहिँ ट्रान्सनेसनल एजुकेसन भनेर वर्ल्ड वाइड चाहिँ अहिले चाहिँ भइरहेछ। ट्रान्सनेसनल एजुकेसन भनेको कुनै पनि फरेन कुनै पनि युनिभर्सिटीले थर्ड कन्ट्रीमा गएर अर्को कन्ट्रीमा गएर आफ्नो कोर्स डेलिभरी गर्यो भने त्यसलाई ट्रान्सनेसनल एजुकेसन भन्छौँ। र हामी यो ट्रान्सनेसनल एजुकेसनको डेभलपमेन्टमा अलमोस्ट डिकेड, सो म पनि यो लाइनमा लागेको अलमोस्ट डिकेड भइसक्यो र ब्रिटिस एजुकेसन ग्रुप हामी 2011देखि स्टार्ट गरेको चाहिँ एउटा एजुकेसन ग्रुप हो। र त्यसमा हामीले जति पनि हामीसँग एक्सपिरियन्स छ र हाम्रो एक्सपिरियन्स सबै एक्सपिरियन्स चाहिँ यो ट्रान्सनेसनल एजुकेसनको डेभलपमेन्टमै हो हाम्रो एक्सपिरियन्स होइन। अब त्यसलाई कसरी डेभलप गर्ने फ्रम 2011देखि हामी यसमा काम गर्दैछौँ र त्यसको एक्सपिरियन्सले यो वेस्टमिन्स्टर कलेज जन्माएको हो। जस्तै कि हामीले एउटा के पायौँ भन्दाखेरि कसरी अफोर्डेबल गर्ने, कसरी चाहिँ नेपालको हरेक क्षेत्रबाट स्टुडेन्ट्सलाई चाहिँ यहाँ ल्याउने, त्यो केसमा चाहिँ हामीले वेस्टमिन्स्टर कलेज इस्टाब्लिस गरेको हो। र वेस्टमिन्स्टर कलेजको अब भन्दाखेरि अरूभन्दा डिफ्रेन्ट के त वेस्टमिन्स्टर कलेज भन्दाखेरि नम्बर वान is कुनै पनि स्टुडेन्ट्सले कुनै पनि युनिभर्सिटी या कलेज चुज गर्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ त्यहाँनिर हेर्नुपर्छ। नम्बर वान is त्यो युनिभर्सिटीको एक्रिडिटेसन कसले गरिरहेछ, त्यो कलेजको एक्रिडिटेसन या त्यो कलेजको अवार्ड गर्ने डिग्रीको एक्रिडिटेसन कसले गरिरहेछ, अवार्डिङ डिग्रीको अवार्डिङ बडी को हो, नम्बर वान त्यो हेर्नुपर्छ। र हाम्रो युनिभर्सिटी अफ वेस्टमिन्स्टर भनेको लन्डनको प्रेस्टिजियस युनिभर्सिटी र यसलाई ग्लोबल ऱ्याङ्किङको हिसाबले यो चाहिँ नि एराउन्ड टाइम्स हायर एजुकेसन छ, क्युएस ऱ्याङ्किङ छ, there are so many number of ranking छ वर्ल्डमा, त्यसमा राम्रै ऱ्याङ्किङमा पर्छ यो। जुन चाहिँ मन्त्रालयले पनि एउटा रिसेन्टली एउटा राइट निकालेको छ कि नेपालमा यो ऱ्याङ्किङभित्र पर्ने संस्थाहरूलाई मात्रै चाहिँ हामी मान्यता दिन्छौँ भन्ने हिसाबले र त्योभित्र पर्छ हाम्रो। नम्बर वान is चाहिँ अवार्डिङ बडी कुन चाहिँ हो, अब डेफिनेटली युनिभर्सिटी अफ वेस्टमिन्स्टर भन्ने बित्तिकै प्रेस्टिजियस भइहाल्यो। Number two is fee structure. र अघि नै कुरा भइसक्यो, हामी युके एजुकेसन अन्तर्गत नेपालमा चलेको संस्थामा सबभन्दा अहिलेको हिसाबले अफोर्डेबल हामी छौँ। नम्बर थ्री is त्यसमा काम गर्ने त्यहाँ पढाउने टिचरहरूको क्वालिफिकेसन के हो या टिचरहरू कस्तो हुनुहुन्छ, कसले पढाउँछ, that is अर्को इम्पोर्टेन्ट कुरा हो। र कुनै पनि प्यारेन्ट्सले यसलाई सोध्नुपर्छ कि कसले पढाउँछ, कस्तो चाहिँ क्वालिफिकेसन भएको पढाउँछ। र हामी कहाँ अहिले मैले अघि नै भने हामी ट्रान्सनेसनल एजुकेसनलाई डेभलपमेन्टतिर लागिरहेछौँ भन्दाखेरि सिन्स 2011। र हामीले आफ्नो एक्सपिरियन्सले पाएको कुरा के भन्दाखेरि क्लासरुममा टिचिङ बाहेक पनि इन्डस्ट्रियल नलेज पनि ल्याउनुपर्छ होइन। त्यो क्लासरुममा टिचिङ प्लस इन्डस्ट्रियल नलेज ल्याउनलाई चाहिँ हामीले एउटा मिक्स चाहिँ फ्याकल्टिजहरू होइन, फ्याकल्टिजको कम्बिनेसन्स कसरी लगाएको छौँ भन्दाखेरि एउटा चाहिँ फ्याकल्टिज जसले चाहिँ क्लासमा चाहिँ पढाउने छँदैछ र अर्को चाहिँ हाम्रो फ्याकल्टी चाहिँ इन्डस्ट्रीबाट छन्। भन्दाखेरि हामी अहिले मर्निङ क्लास गर्नुको एउटा चाहिँ मेन रिजन पनि एउटा के भन्दाखेरि इन्डस्ट्रीबाट हाम्रो क्लासमा चाहिँ एउटा एक्सपिरियन्स लिएर चाहिँ एउटा इन्डस्ट्रीमा काम गरेको फ्याकल्टी आओस् भन्दाखेरि एभ्री डे उसले इन्डस्ट्रीको कुरा पनि सुनोस्। त्यो हिसाबले चाहिँ हाम्रो फ्याकल्टी चाहिँ इन्डस्ट्रीबाट हुनुहुन्छ, सफ्टवेयर इन्डस्ट्रीबाट हुनुहुन्छ, कोही चाहिँ अब तपाईँको कर्पोरेट हाउसबाट हुनुहुन्छ होइन, र IT corporate हाउसमा IT काम गर्ने चाहिँ सरहरू हुनुहुन्छ। भन्दाखेरि एउटा विद्यार्थीको त्यहाँ एक्सपिरियन्स त्यहाँ इन्क्रिज हुने भइहाल्यो। र अर्को कुरा भनेको लोकेसन, र हाम्रो लोकेसन अहिले चाहिँ सेन्ट्रल लोकेसनमा छ होइन, जहाँ चाहिँ अब कोही पनि विद्यार्थी कहीँबाट आउँदाखेरि पनि एक्सेसिबल छ हाम्रो। किन भन्दाखेरि हामी बस स्ट्यान्डमै छौँ, कुपन्डोलको बस स्ट्यान्डमा सेन्ट्रल लोकेसन छ होइन, कहीँबाट पनि त्यो बस स्ट्यान्ड चाहिँ लिङ्क छ त्यहाँनिर। त्यही कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हजुरले हेर्नुपर्छ। र अर्को कुरा भनेको हाम्रो पास्ट रेकर्डमा हामी चाहिँ अब यो इन्डस्ट्रीमा आएको almost decade, more than decade भइसक्यो। हाम्रो स्टुडेन्ट्सहरू, पास्ट स्टुडेन्ट्सहरू, हाम्रो अल्मुनाईहरू अहिले के गरिरहेछन् या अल्मुनाईहरू राम्रो पोजिसनमा छ कि छैन भन्ने कुरामा पनि अर्को पनि एउटा त्यो पनि हेर्नुपर्छ। र हाम्रो अहिले एक्सपिरियन्समा, हाम्रो अहिलेको डेटा अनुसार र हाम्रो अहिले कन्ट्याक्टमा भएका चाहिँ एलुमनाईहरू पनि राम्रै पोजिसनमा world wide, not only in Nepal है, वर्ल्ड वाइड। किन मेरो त कनेक्सन हुन्छ, किन आजकल सजिलो छ, डिजिटल वर्ल्ड छ, हाम्रो लिङ्कडिनदेखि लिएर अरू माध्यमबाट हाम्रो कनेक्सन भइरहेछ र हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ एकदमै राम्रो गरिरहेछ। इभन कोभिडको सिचुएसनमा पनि हाम्रो स्टुडेन्ट्सले राम्रै गरिरहेछ IT सेक्टरहरूमा ग्लोबल्ली। भन्दाखेरि यी सबै कुराहरू चाहिँ एउटा स्टुडेन्ट्सलाई चाहिँ हेर्नुपर्ने हो। र हाम्रो युएसपी नै यो जस्तो लाग्छ कि हामीसँग एउटा इन्टरनेसनल एजुकेसन प्रोभाइड गर्ने एक्सपिरियन्स छ, हामीसँग अब ट्रान्सनेसनल एजुकेसनको यो डेभलपमेन्टको फेजमा हामीसँग नेटवर्क बढी धेरै छ। हामीसँग नम्बर अफ युनिभर्सिटीका चाहिँ नेटवर्क हामीसँग छ। हामीसँग अर्को भनेको स्टुडेन्ट्सलाई इन्डस्ट्री रेडी गर्ने हामीसँग प्लेटफर्म, फर इक्जाम्पल हामीसँग चाहिँ इन्डस्ट्रीसँग लिङ्कअप भनौँ न, हामीले इन्डस्ट्रीसँग नम्बर अफ इन्डस्ट्रीसँग अलरेडी लिङ्कअप छ, सो that हाम्रो ग्रेजुएट्सहरू या पढिरहेको बेला उनीहरूलाई इन्टर्नसिप अपर्च्युनिटिजहरू केही दिनुपर्ने छ भने त्यो पनि हामीसँग छ। र अर्को चाहिँ नि सबभन्दा ठुलो कुरा भनेको इन्डस्ट्री र एकाडेमियाको ग्याप हामीलाई थाहा छ, किनभने एउटा एकाडेमियामा जुन हुने क्लासरुममा टिचिङ हुने, नलेज चाहिँ सेयरिङ हुने बाहेक मैले अघि नै भने हाम्रो क्लासमै इन्डस्ट्री छ अलरेडी नै, किन हामीसँग अलरेडी टिचरहरू छ नि अलरेडी सफ्टवेयर इन्डस्ट्रीमा काम गर्ने, सेक्युरिटी कम्पनीमा सफ्टवेयर छ नि सेक्युरिटी कम्पनीमा काम गर्ने टिचरहरू अलरेडी एभ्री डे क्लासमा जान्छ भन्दाखेरि क्लासरुमबाट पनि पिकअप गर्ने, पिकअप हुने एउटा स्टुडेन्ट्सहरू पिकअप हुने एउटा चान्सेस अपर्च्युनिटिज छ। र ती बाहेक अरू ग्यापहरू होइन, जस्तै कि अब केही स्किल ग्याप हुनसक्छ, फर इक्जाम्पल चाहिँ एउटा होलिस्टिक डेभलपमेन्टको लागि चाहिने अर्को चाहिँ भनेको कम्युनिकेसन स्किलहरू भयो होइन, यी स्किलहरू चाहिँ हामी विद्यार्थीलाई इन्डस्ट्रीमा जानुभन्दा अगाडि हामी प्रोभाइड गर्छौँ। यहाँनिर यहाँ प्रोभाइड गरिसकेपछि उनीहरूको जुन ग्याप छ, इन्डस्ट्री र एकाडेमीको ग्याप, स्किल ग्याप सबै कुरा हामी सेट गरिसकेपछि उनीहरू ready to go सिचुएसनमा उनीहरू इन्डस्ट्री जान्छ। यो सिचुएसनमा चाहिँ नि एउटा एडभान्टेज हुन्छ कि कोही विद्यार्थी चाहिँ नि वेस्टमिन्स्टर कलेजमा एडमिसन गएपछि प्यारेन्ट्स ढुक्क भइहाल्यो, किनभने हाम्रो मेन मोटो भनेको success of students, students will be in our heart, सेन्टरमा स्टुडेन्ट्स छ हाम्रो, र स्टुडेन्टको सक्सेसको लागि चाहिँ हामी अहिले चाहिँ हाम्रो चिन्तनै त्यसमा छ अहिले। अब यसमा चाहिँ हामीले अघि नै भनिसकेँ, हामीले नम्बर वान त हाम्रो फी नै एकदमै अफोर्डेबल छ होइन, र त्यसको चाहिँ बावजुद पनि हामीले चाहिँ स्कलरसिपको पनि हामीले विभिन्न व्यवस्था गरेका छौँ। र हरेक इयर हामीले मिनिस्टर अफ एजुकेसनले जुन मापदण्ड छ 10% स्टुडेन्ट्सको चाहिँ स्कलरसिप प्रोभाइड गर्नुपर्छ भन्ने हिसाबले मिनिस्टर अफ एजुकेसनले जुन डाइरेक्टिभ गरेको छ हामीले त्यो फलो गरेका छौँ। र हामीले एभ्री इयर हाम्रो चाहिँ 10% चाहिँ वर्थको स्कलरसिप चाहिँ हामी स्टुडेन्ट्सलाई प्रोभाइड गर्छौँ। र यसमा चाहिँ हामीले एउटा निडी स्टुडेन्ट्सहरू त्यसमा क्याटेगोरी छ होइन, एउटा चाहिँ एकाडेमिक भनेपछि प्लस टूमा उसको स्कोर कस्तो छ त्यो आधारमा पनि एउटा स्कलरसिप हाम्रो स्किम छ। अरू भनेको निडी स्टुडेन्ट्स जो चाहिँ अब अलिकति डिसएडभान्टेज पोजिसनमा छ इन टर्म्स अफ फाइनेन्सियल केसमा, त्यसलाई पनि हामीले एउटा स्कलरसिप दायराभित्र लिएर आइरहेछौँ। अनि हामीले समरीमा भन्दाखेरि हामीले आफूले भर्ना गरेको स्टुडेन्ट्सको 10% वर्थको एमाउन्टको चाहिँ हामीले स्कलरसिप चाहिँ वेस्टमिन्स्टर कलेज प्रोभाइड गरिरहेछ। ती बाहेक चाहिँ वान्स वेस्टमिन्स्टर कलेजको इकोसिस्टममा आइसकेपछि हामीले एभ्री इयर उनीहरूलाई चाहिँ एउटा मेरिट स्कलरसिप पनि दिन्छौँ। फर इक्जाम्पल एभ्री चाहिँ यो जुन प्रोग्राममा, इच प्रोग्राममा भनौँ न, कम्प्युटर साइन्समा र साइबर सेक्युरिटीमा हामीले तिनजनालाई, टप थ्रीजनालाई चाहिँ स्कलरसिप दिन्छौँ। कम्प्युटर साइन्समा टपलाई 100%, सेकेन्डलाई 50% र थर्डलाई 25% स्कलरसिप दिन्छौँ। त्यसै गरेर अर्को प्रोग्राममा पनि हामीले 100%, 50% र 25% स्कलरसिप ट्युसन फीमा प्रोभाइड गरिरहेका छौँ हामीले। क्रेडिट ट्रान्सफरको केसमा छ नि हाम्रो एउटा कुरा के छ भन्दाखेरि हाम्रो उद्देश्य भनेको नेपाली स्टुडेन्ट्सलाई चाहिँ नेपालमै 4 वर्ष पढाउने उद्देश्य हो हाम्रो छ नि। र 4 वर्ष पढाएर र नेपालको, किनभने हाम्रो कोर्स चाहिँ मार्केटले जुन डिमान्ड गरेको कोर्स नै हामीले यहाँ ल्याएका छौँ भन्दाखेरि डेफिनेटली 4 वर्ष पढाएर नेपालमा इम्प्लोइ गराउने होइन र ग्लोबल इम्प्लोइमेन्ट गराउने हाम्रो उद्देश्य हो। त्यसको बावजुद पनि कसैलाई चाहिँ अब बिचमा भनौँ न युनिभर्सिटी अफ वेस्टमिन्स्टरमा जान मन लाग्छ, किनभने आजकलको जेनेरेसनको बच्चाहरू चाहिँ एउटा एक्सपोजर, इन्टरनेसनल एक्सपोजर खोज्छ, डेफिनेटली त्यसमा हामी सपोर्ट गर्छौँ। र if in case कोही स्टुडेन्ट्सहरू चाहिँ नि बिचमा ट्रान्सफर गर्न मन लाग्छ भने डेफिनेटली हामीसँग एकदमै सिमलेस ट्रान्सफर हुन्छ। ट्रान्सफर चाहिँ हामी क्रेडिट ट्रान्सफर भन्दा पनि इयर ट्रान्सफर हुन्छ यसमा चाहिँ हाम्रो केसमा। फर इक्जाम्पल 2 वर्ष नेपालमा वेस्टमिन्स्टर कलेजमा पढ्ने र बाँकी 2 वर्ष चाहिँ नि युनिभर्सिटी अफ वेस्टमिन्स्टरको लन्डन कलेजमा गएर पढ्न जाने। त्यसमा त्यो केसमा चाहिँ उसको फुल चाहिँ 2 इयर्सको क्रेडिट ट्रान्सफर हुन्छ र बाँकी 2 वर्ष त्यहाँ पढ्ने। किन भन्दाखेरि हाम्रो कोर्स प्यारलली लन्डनमा पनि छ र नेपालमा पनि प्यारलल चलिरहेको छ। एनी टाइम स्टुडेन्ट्स चाहिँ नि हाम्रो युनिभर्सिटीमा गएर पढ्न पाउँछ। र कोही स्टुडेन्ट्सहरू हाम्रो युनिभर्सिटी बाहेक अरू कुनै युनिभर्सिटीमा क्रेडिट ट्रान्सफर गर्न चाहिँ खोजिरहेछ या क्रेडिट ट्रान्सफर गर्ने सोचाइमा हुनुहुन्छ भने प्रोभाइडेड हाम्रो कोर्स र त्यहाँको कोर्स चाहिँ म्यापिङ गरेर डेफिनेटली त्यहाँनिर क्रेडिट ट्रान्सफर चाहिँ हुन्छ, because UK education is more or less under ग्रेड्समा similar हुन्छ र त्यो क्रेडिट ट्रान्सफर गर्ने पोसिबिलिटी छ। त्यसै गरेर अस्ट्रेलिया भयो र अरू कन्ट्रीहरूमा पनि क्रेडिट ट्रान्सफर हुने पोसिबिलिटी छ, प्रोभाइडेड that स्टुडेन्ट्सलाई चाहिँ नि फरेन कन्ट्रीमा जाँदाखेरि त्यही जनरको चाहिँ नि एरियामा ब्याचलर्स लेभल प्रोग्राम चाहिँ चुज गर्नु पऱ्यो। त्यो केसमा क्रेडिट ट्रान्सफर is possible. र अघि भनिहालेँ, यो ट्रान्सफर त एकदम सिमलेस नै छ यहाँनिर। हामीले सुरुमा स्टुडेन्ट्सहरू प्रोस्पेक्टिभ स्टुडेन्ट्स बनाउन हाम्रो यहाँनिर आउँदाखेरि हामीले उनीहरूलाई एउटा फी स्ट्रक्चर नै हामीले दिने गरेका छौँ अहिले। र हामीले ट्रान्सपेरेन्सीको उस केसमा चाहिँ हामीले इभन वेबसाइटमा पनि हाम्रो फी स्ट्रक्चर छ र हाम्रो फी स्ट्रक्चरलाई चाहिँ हामीले दुई भागमा बाँडेछौँ। नम्बर वान is हामी चाहिँ नि युनिभर्सिटी अफ वेस्टमिन्स्टरको फ्रेन्चाइज पार्टनर हो र फ्रेन्चाइज कस्ट लाग्छ। फ्रेन्चाइज कस्ट भनेको उसको एक्जाम फी भयो, उसको चाहिँ नि कोर्सको जुन फ्रेन्चाइज रेजिस्ट्रेसन फी भयो, यो फी चाहिँ एउटा पार्टमा छ, which is £750 per year गरेर हाम्रो 4 वर्षको एराउन्ड 3000 पाउन्ड हुन्छ र 3000 पाउन्डको अब नेपालिज कन्भर्सन गर्दाखेरि अराउन्ड 5,25,000 30,000 जति आउँछ होला। त्यो बाहेक हाम्रो ट्युसन फी र अरू चाहिँ फी हामीसँग 1,50,000 पर इयर, 1,50,000 पर इयर र यो चारले मल्टिप्लाई गर्दाखेरि यो 6 लाख हुन आउँछ र 6 लाख चाहिँ नि हामीले 4 वर्षमा विद्यार्थीबाट उठाउँछौँ। र हामीले एउटा पेरेन्ट्सलाई एउटा बर्डन नहोस्, पेरेन्ट्सलाई एउटा प्रेसर नहोस् भनेर हामीले यो फीहरू पनि नम्बर अफ इन्स्टलमेन्टमा हामीले कस्टमाइज गरेर पेरेन्ट्सको निड अनुसार हामीले फीलाई चाहिँ नि ब्रेकडाउन गरेर पेरेन्ट्सलाई सजिलो हुने गरेर हामीले एउटा फी स्ट्रक्चर बनाएका छौँ, जुन चाहिँ हजुरले वेबसाइटमा गएर पनि हेर्दाखेरि पाउनुहुन्छ। र त्यो बाहेक हामीले एडमिसन गर्दाखेरि बच्चाहरूको एडमिसन फी भनेर 35,000 एडमिसन फी हामी लिन्छौँ। त्यो भनेको सुरुमा एडमिसन गर्दाखेरि र 25,000 चाहिँ सेक्युरिटी डिपोजिटको रूपमा लिन्छौँ। सेक्युरिटी डिपोजिट चाहिँ हामी फ्युचरमा वान्स ग्रेजुएट भइसकेपछि हामी 25,000लाई चाहिँ हामी फिर्ता गर्छौँ। र ओभरअल हाम्रो फी भनेको 3000 पाउन्ड युके पाउन्ड भइहाल्यो, अनि 600,000 नेपाली ट्युसन फी भइहाल्यो र भर्ना फी चाहिँ 35,000 छ। भन्दाखेरि एराउन्ड 11,50-60 हजारको हाराहारीमा आउँछ होला मोटामोटी।